तपाईहरूलाई थाहै होला, जिटिएले अब आँगनबाडी हेल्परहरूको प्रमोसनको लागि एचएससम्म पढेको हुनुपर्छ भन्ने नोटिफिकेसन सार्वजनिक गरेको थियो। फेसबुकतिर तपाईँहरूले त्यो देख्नुभयो। कालेबुङका विधायक रुदेन लेप्चाले त त्यसलाई निकै प्रचार प्रसार पनि गरेका थिए। तर आँगनबाडी कर्मी दिदीबहिनीहरूले त्यसमा विमति जनाइन्। 17-18 वर्षदेखि माध्यमिकसम्म गरेकी आँगनबाडी हेल्परहरूले प्रमोसनको लागि एचएसको क्राइटेरिया पुरा गर्न गाह्रै कुरा भयो। यो जुन एचएसको मामिला आयो त्यसमाथि आँगनबाडी कर्मीहरूको विमति उनीहरूले केन्द्र सरकारमा उजुरीको रूपमा पुर्याइन्। यसमा सांसद राजु विष्टले निकै ठुलो भूमिका निर्वाह गरेका थिए। यसो हुँदा आँगनबाडीका दिदीबहिनीहरूको उजुरीले काम गर्यो, किनभने उनीहरू यसै वर्षको जनवरी महिनामा त्यो एचएसवाला नोटिफिकेसन संशोधन गराउन सफल भइन्। सफल त भइन्, तर प्रमोसन नियुक्ति अहिलेसम्म भएको छैन। हिजो मात्र पहाडको पश्चिम बङ्गाल आँगनबाडी कर्मी एवं सहायिका कल्याण समितिको एउटा टोली दार्जिलिङका जिल्लापाल प्रीति गोयललाई भेट्न गइन्। भर्खरै 27 नोभेम्बरको दिन उनीहरू सम्बन्धित विभागकी डाइरेक्टर रचना भगतलाई भेट्न कलकत्ता पनि पुगेकी थिइन्। भगतले सम्बन्धित मामिलामा आफ्नो जिल्ला अधिकारीसित भेटेर कुरा राख्न भनेपछि उनीहरू डिएमलाई भेट्न गएकी थिइन्। जुन प्रमोसनको नियुक्ति छ त्यसै मामिलामा उनीहरूले डेपुटेसन पनि दिइन्। तपाईहरूलाई बताइदिउँ, पहाडका आँगनबाडीका दिदीबहिनीहरूले जनवरी महिनामा एचएसवाला नोटिफिकेसन संशोधन गर्न सफल भएकी हुन् अनि मार्चतिर हेल्परबाट प्रमोसनको लागि परीक्षा पनि बसेकी हुन्। तर अहिलेसम्म पनि उनीहरूलाई नियुक्ति दिएको छैन। यसै वर्षको अगस्तसम्म नियुक्ति दिन्छ भन्ने घाइँघुइँ हल्ला थियो, तर अहिलेसम्म नियुक्ति फिटिकै भएको छैन। कुरा बुझ्दा नियुक्ति पत्र तयार छ, तर अड्किएको छ जिटिएमा। जिटिएका प्रिन्सिपल सेक्रेटरीले हस्ताक्षर गर्ने बित्तिकै नियुक्ति दिन मिल्छ, तर 5-6 महिनादेखि प्रिन्सिपल सेक्रेटरीले नियुक्ति पत्रमा हस्ताक्षर नगरेपछि अड्किएको छ नियुक्ति पत्र। जिल्ला अधिकारी प्रीति गोयलले जिटिएलाई अघिबाटै नियुक्ति छाडिदिने निर्देश समेत दिइसकेकी हुन्, तर किन जिटिएले नियुक्तिमा यस्तो ढिला सस्ती गरिरहेको छ? यसले निकै कुराको सन्देह उठाउन सक्छ। उता जिटिएका कार्यपाल अनित थापाले कसैले नोकरी पाउँदा गाली खानु परे खान्छु भनिरहेका छन्, यता नियुक्ति पत्र अड्किरहेको छ। यस्तो त नहुनुपर्ने हो। यसैले पश्चिम बङ्गाल आँगनबाडी कर्मी एवं सहायिका कल्याण समितिका हिल प्रेसिडेन्ट सरिता खड्काले नियुक्तिमा यस्तै ढिला शास्ति भए अब आफूहरूले अरू स्टेप नै लिनुपर्ने हो कि भनिरहेकी छन्। सुन्नुहोस् सरिता खड्का के के भनिरहेकी छन्।
सरिता खड्का, पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समिति हिल प्रेसिडेन्ट। र विभिन्न हाम्रो डिमान्डहरू सँगसँगै यो हाम्रो एकदमै यो सबै डिमान्डहरू जो एज युजल सधैँ हामीले राख्छौँ त्यो डिमान्डहरू सँगसँगै हामीले एक नम्बरमै यो डिमान्ड राखेको थियौँ कि हाम्रो हेल्पर दिदीबहिनीहरूको अपोइन्टमेन्ट लेटर चाहिँ किन अहिलेसम्म पाएको छैन र त्यसको एकदमै फ्याक्ट रिजन चाहिँ के हो भनेर उहाँसँग हामीले यस विषयमा सोद्धाखेरि चाहिँ उहाँले फोन गरेर पनि सोधिदिनु भयो हाम्रै अगाडि र भन्नुभयो कि उहाँबाट हुने सबै कामहरू भइसकेको छ, तर यो चाहिँ जिटिए क्षेत्रबाट हुने कुरा हो र उहाँबाट हुने जति पनि सबै भइसकेको छ र यो अपोइन्टमेन्ट छोडिदिनु भन्नु भइसकेको रहेछ, तर पनि अपोइन्टमेन्ट लेटर छोडिएको छैन। र हामी यहाँबाट सम्बन्धित निकायहरू सबैलाई निवेदन गर्न चाहन्छौँ कि किन चाहिँ यो डिले भइरहेको छ र यो विषयहरूलाई तपाईँहरूले हेरेर झट्टभन्दा झट्ट हाम्रो दिदीबहिनीहरूको अपोइन्टमेन्ट चाहिँ तपाईँहरूले छोडिदिनुहोस् भन्न चाहन्छौँ। र किन भनेदेखि चाहिँ उहाँहरूले यति बिघ्न दुःख गर्नुभएको छ र हाम्रो हेल्पर दिदीबहिनीहरूले 17 वर्ष, 18 वर्ष, 16 वर्षदेखिको एकजना हेल्पर दिदीबहिनी, एकजना हेल्परले हेल्परको अनरेरियम लिएर वर्कर हेल्पर दुवैको काम गर्दै आइरहनु भएको छ र कति असुविधा छ उहाँहरूलाई र यो दुःख गर्दै आइरहनु भएको छ र यो दुःख तपाईँहरूले बुझिदिनुपर्छ। र एकजना हाम्रो वर्करहरूले दुईवटा तिनवटा एडिसनल सेन्टरहरू चलाइरहनु परेको छ।
र त्यो सबै दुःखहरू बुझेर चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो तपाईँहरूले यो अपोइन्टमेन्ट लेटर छोडिदिनुहोस्। र यदि अब यस्तो हुन नसके हामी अन्य स्टेपहरू चाल्न हामी बाध्य हुनेछौँ भन्न चाहन्छु। एडिसनल हाम्रो दिदीबहिनीहरूले भनिरहनु भएको छ कि एकदमै बेसी हेरेजमेन्ट भइरहेको छ र अब चाहिँ हामी एडिसनल सेन्टर चलाउनु नसक्ने अवस्थामा आइपुगिसकेका छौँ भनेर भन्नु भइरहेको छ र छोड्नु पनि सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरूले यो अपोइन्टमेन्ट छोड्नुको साथसाथै नयाँ अपोइन्टमेन्ट न्यू, किनभने अपोइन्टमेन्ट तपाईँहरूले छोडिदिनु भए बापत पनि यो नयाँ फेरि नयाँ प्रक्रिया, नयाँ जुन चाहिँ प्रक्रिया सुरु भएन भने उहाँहरू फेरि त्यही अवस्थामा हुन्छ नि त। उहाँको त अपडेट मात्रै हुन्छ, फेरि एकजनाले काम फेरि त्यही हुन्छ। र त्यसले गर्दाखेरि नयाँलाई पनि तपाईँहरूले झट्टभन्दा झट्ट यो प्रक्रिया गरिदिनुहोस् भन्न चाहन्छौँ। र साथसाथै हामीले म्याडमलाई अर्को एउटा विषय पनि राखेको छौँ, त्यो हिल्सको, हामी हिल्सको एउटा विषय राखेको छौँ। र त्यो चाहिँ के भन्दाखेरि चाहिँ हिल्समा अब जियोग्राफिकल यो स्ट्रक्चरहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो हिल्समा अलिकति एग, फ्युल र भेज बिलहरू महँगो हुन्छ, भेजको प्राइसहरू महँगो हुन्छ, तर हामीले सेम प्राइस पाउँछौँ, प्लेन्सको सँगसँगै सेम प्राइस पाउँछौँ। र त्यसमा चाहिँ हामीले स्मुथली हाम्रो सेन्टरहरू चलाउन सक्दैनौँ भनेर उहाँसँग त्यो 2 नम्बरमा हामीले त्यो डिमान्ड राखेको छौँ। र त्यसलाई पनि उहाँले सोधी खोजी हाम्रै छेउमा फोन लगाएर सोधी खोजी गर्नुभएको छ र झट्टभन्दा झट्ट यस विषयलाई पनि उहाँले हेरिदिने, हामीलाई हेरिदिन्छु भन्नुभएको छ। र अर्को एउटा भाइटल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले धेरै दिनदेखिको हामीले है एक वर्षदेखिको हामी डिजिटल स्ट्राइकमा छौँ र अहिले चाहिँ पोषण अभियानको कामहरू गर्दै, पोषण अभियानको काम चाहिँ हामीले डिजिटल स्ट्राइक गर्दै आइरहेको छौँ। र अहिले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई इकेवाइसी नगरे, इकेवाइसी गरेन, अपडेट गरेन भने चाहिँ हाम्रो अनरेरियम अकाउन्ट जुन छ त्यो ब्लक हुनु पनि सक्छ भन्ने जुन चाहिँ हामीले सुन्दै आइरहेको छौँ। र त्यस विषयलाई पनि हामीले यहाँ राखेको छौँ। र त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहेर पनि त्यो इकेवाइसी अपडेट गर्न सकेको छैनौँ, किनभने हामीसँग 5G phone छैन, हामीसँग 4G phone मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो भर्सन एकदमै अपडेट भएर 22 भर्सन पुगिसकेको छ, जहाँ चाहिँ अब हामीले नोट क्याम्पहरू गर्नुपर्ने हुन्छ है। र यो इकेवाइसी पनि गर्न सकिरहेको छैनौँ, हाम्रो फोनले सपोर्टै गरिरहेको छैन। र यो विषयलाई पनि हामीले उहाँ समक्ष राखेको छौँ र उहाँले झट्टै यस विषयलाई पनि हेरिदिने कुरा गर्नुभएको छ। र अर्को कुरा चाहिँ यो विषय लिएर अर्को कुरा चाहिँ के हाम्रो सङ्गठनले के निर्णय गरेको छ भनेदेखि चाहिँ अब चाहिँ हामी हाम्रो तरिकाले, अर्कै तरिकाले यो कुरालाई ह्यान्डल गर्ने निर्णय लिएको छ स्टेट कमिटीले र यसको प्रक्रियाहरू पनि सुरु भइसकेको छ। र फेरि पनि म तपाईँहरू जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, हाम्रो हेल्पर दिदीबहिनीहरूको अपोइन्टमेन्ट लेटरहरू जति पनि निकायहरूबाट यो रोकिएर राखिएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले छोडिदिनुहोस् भन्न हामी चाहन्छौँ। धन्यवाद। रिसिभ कपी हो म्याडमको, अहिले हामीले रिसिभ गराएर आएको छौँ र यसमा हामीले चाहिँ 10वटा डिमान्डहरू राखेको, 11वटा डिमान्डहरू छ, जसमा चाहिँ अब 1 नम्बरमै छ हाम्रो यो हेल्पर दिदीबहिनीहरूको विषयलाई राखेको छौँ र 2 नम्बरमा छ हाम्रो हिल्सको जो भेज बिल, एग बिल्सहरूको रेटहरूको विषयमा राखेको छौँ। अनि 3 नम्बरमा छ मार्केट भ्यालुको स्यालेरी वेजेस हामीले अनरेरियम जो पाउँछौँ त्यो हामीले पाउनुपर्छ भन्ने राखेको छौँ। र यसरी नै हाम्रो यो डिमान्डहरू छ हाम्रो 10वटा। अनि अहिले अन्तमा गएर हामीले अझै एउटा डिमान्ड थपेको छौँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ 2014देखिनको 20सम्म रिटायरमेन्ट हुने हाम्रो दिदीबहिनीहरू चाहिँ एकदमै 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 दुःखमा हुनुहुन्छ, एकदमै क्रिटिकल कन्डिसन छ उहाँहरूको चाहिँ, जीविका धान्नको लागि एकदमै दुःख छ। र उहाँहरूले पनि यो 3 लाख कमसेकम 5 लाखको नभए पनि 3 लाखको बेनिफिट चाहिँ उहाँहरूले पायोस् भन्ने हाम्रो एउटा डिमान्ड लिएर चाहिँ हामीले त्यो पनि राखेको छौँ। अहिले म्याडमले यो पनि इन रिटर्नै दिनु, हामीले त्यसलाई चाहिँ भर्बली राखेको थियौँ, तर म्याडमले इन रिटर्न अहिले यहाँ इन्क्लुड गर्नु भन्नुभएर हामीले त्यो पनि 11 नम्बरमा इन्क्लुड गरेको छौँ।